हाम्रो पनि आयो है, हाम्रो पनि आयो अब चाहिँ।
हाम्रो चाहिँ अब ग्याङ लिडरले बनाउनु भएको स्ट्राटेजी थियो। उहाँले चाहिँ अब दुईजना उहाँ आफ्नो एकजना साथीसँग चाहिँ अलिकति अगाडि जानुहुन्छ र त्यहाँ आफ्नो सामान बेचेर अब मिडलमा दुईजना भएकोलाई पिक गर्दै, अनि त्यसपछि म चाहिँ यता फर्स्ट रोमा नै थिएँ सामान बेच्नुलाई, अनि त्यहाँ आउँछु भनेर भन्नुभएको थियो, स्ट्राटेजी बनाउनु भएको थियो।
ल रोजिता बहिनी
तर अब त्यो स्ट्राटेजी अनुसार भएन र हाम्रो दुईजना टिममेटहरू चाहिँ अब 40 मिनटसम्म अब गायबै हुनुभयो। उहाँहरूलाई खोज्दाखेरि नै अब समय गयो।
हाम्रो टिममा चाहिँ अब तिनजना त राम्रो भयो र अनिस र पूजा चाहिँ अलिक बाटो बिर्स्यो क्या, त्यही कारणले चाहिँ अलिक हाम्रो टास्क चाहिँ बिग्रियो। अनुप सर चाहिँ एकदमै छिटो आइपुग्नु भएको थियो, सबैभन्दा पहिले आइपुग्नु भएको थियो। मलाई त लाग्यो अब टास्क राम्रो भयो आज हाम्रो।
पुरै पुरै मलाई पर्खिरहेछन्।
भयो कि मैले मिस्टेक गरेँ कि होइन, म चाहिँ लेक साइडसम्म आइपुगेँ होइन।
ए पूजा बहिनी र म चाहिँ यस्तो है, यता पूजा बहिनी यता रहेछ, सायद म पनि यतातिरै छेउछाउतिर कतातिर थिएँ होला सायद है।
मलाई थाहा थिएन कि लेक साइडसम्म जाने होइन भनेर, र क्लियर इन्फर्मेसन पनि थिएन त्यहाँ जाने होइन भन्ने कुरा।
जेस
यहाँदेखि स्टार्ट गर भनेर चाहिँ अनुप सरले भन्नुभएको थियो हामीलाई होइन।
मलाई चाहिँ 5वटा बोतल थियो, मेरो त्यो बोतलको चाहिँ अब 700 रुपियाँ थियो।
ल मेरो आयो है।
अनि 700 रुपियाँ भएपछि अब मैले मेरो भाउमा चाहिँ बेच्न राखिदिनु भएको थियो अरे। अब सबैजना 4जनासँग थियो अलरेडी। अनि यसरी बेच्दा बेच्दै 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 यता दाहिनेपट्टि गएँ, बायाँपट्टि गएँ, यसरी नै बेच्दा बेच्दै अलिक अलिक पर पुगिएछ।
ल अनुप सर पुरै होइन गाली फायर दह्रो खाइन्छ होइन।
अनिस र पूजाले गर्दा चाहिँ पुरै डिस्क्वालिफाई भयो होइन।
ल यो उपेन्द्र भाइको पनि सुनिदिउँ न यहाँनिर।
उनीहरूलाई भन्दा नि टिम हामीलाई टिम नै सक्यो क्या हाम्रो, मतलब हुन्छ नि टिम मेट भइसकेपछि एकजनाको गल्ती नै सबैको गल्ती हो क्या, त्यसरी सबै नै सक्यो क्या दुईजनाले गर्दाखेरि।
यो उपेन्द्र भाइले भनेको नि सुनौँ है एकचोटि। यस ठिकै हो, ठिकै भनिरहेको छ उसले।
म चाहिँ एक्सपेक्ट चाहिँ गरेको थिएन अनिस दाई चाहिँ त्यस्तो हुनुहुन्छ भनेर। ऊ एकजना आर्मी पनि हो होइन, अहिले नेपाल आर्मी।
प्रमोसन पनि गरिदिइरहेको मेरो जे होस् उसले।
तर नेपाल आर्मीमा चाहिँ कमान्ड भनेपछि फेरि कमान्ड is command हो होइन, gang लिडरले जे गर भने उही गर्नुपर्छ।
Yes, command is command.
तर कमान्ड नसुनेर उतातिर भौतारिरह, अनि हामी यता ग्याङ लिडरसँग उनीहरूलाई खोज्दा खोज्दै टाइम गयो क्या धेरै जस्तो। म चाहिँ 5 चोटि एउटै ठाउँमा कुदेँ, अनि अनुप सरले चाहिँ पुरै स्कुटी भाडामा लगेर पुरै खोज्न गइरह, अनि म चाहिँ फेरि रोडमा हिँडिरहेको स्कुटीलाई लिफ्ट मागेर खोज्न गएँ, अझ पनि नभेटिरह क्या, त्यस्तो भइदिएर।
टास्क चाहिँ यस्तो भएको रहेछ होइन।
हामीले चाहिँ यत्तिकै नै रमाइलो भएको पनि हामीलाई आज फिल भएको छ होइन।
अब फर्स्ट टास्क थियो होइन, फर्स्ट टास्क हुँदाखेरि चाहिँ यति रमाइलो भएको रहेछ।
अब हामीले चाहिँ कस्तो सोचिरहेको थियौँ भने मेरो माइन्डमा चाहिँ कस्तो थियो भने उसले सबै फोन हालेको थियो, सबै माथि हुन्छ होइन, त्यस्तै सोचिरहेको थिएँ क्या।
अब मैले त अब भर्खर हेर्दैछु होइन, यहाँ बसेर हेर्दैछु। सो हेर्दाखेरि चाहिँ अब भर्खर अब यस्तो भएको रहेछ।
अनि अहिले त अब चाहिँ next level convincing, everybody will convince होइन, एकदम फन भयो, एकदम रमाइलो भयो।
जस अरू हेरेर चित्त बुझाउनुपर्छ, गाली भनेको खाइन्छ नराम्रो काम अथवा काम बिग्रिएपछि भनेको अब आफ्नो अभिभावक अथवा जो कोहीले पनि गाली भन्दा पनि त्यसलाई चाहिँ सल्लाह सुझावको रूपमा लिनुपर्छ।
I really enjoy this task होइन।
मैले पनि सल्लाह सुझावको रूपमै लिन्छु। अब काम थोरै हाम्रो टास्क बिग्रियो, अब हामीले मिसकम्युनिकेट भएको हो।
आज होल डेको एक्टिभिटी टास्कमा चाहिँ म के भन्न चाहन्छु मेरो अडियन्सहरूलाई भन्दाखेरि कति ठाउँमा मैले झुटो पनि बोलेको लिएको छु, कति ठाउँमा मैले धेरै कुराहरू पनि सेयर गरेको छु।
उपेन्द्र भाइले भनेको कुरा पनि ठिक हो, रोजिता बहिनीले भनेको कुरा पनि ठिक हो। अनि त्यस पछाडि अरू त्यो अजय भाइले भनेको कुरा पनि एकदम ठिकै छ।
सो यति चाहिँ म भन्छु कि मेरो टिमको लागि मेरो ज्यानै दाउमा राख्नु पऱ्यो भने म चाहिँ I'll do anything for them.
अब सब लस्ट is लस्टै हो भनौँ न, हार भनेको हार नै हो अनि जित भनेको जित नै हो।
किन भन्दा मलाई विश्वास गरेर उनीहरू आउँदा उनीहरूले ब्लाइन्ड ट्रस्ट गरेको हो मलाई, होइन?
त्यो भएको भएर चाहिँ अब टिमलाई चाहिँ हराउँ भन्ने त कसैको चाहना हुँदैन।
म त न्यू ग्याङ लिडर, त्यो पनि उनीहरूले मलाई विश्वास गरेको भनेपछि मैले पनि त केही दिनु पऱ्यो उनीहरूलाई।
सो अब गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक भयो।
सो मेरो लोयल्टी हो उनीहरूप्रति।
हुन त फेरि मेरो ठाउँमा अरू कसै अरू हाम्रै टिम मेम्बर पनि कोही हराएको थियो भने चाहिँ सायद त्यही खालको अरूलाई पनि जान्थ्यो होला।
जब जब ग्याङ लिडरको टास्क इन्भल्भ हुन्छ कन्टेस्टेन्टसँग, तब तब मैले मेरो ज्यान दिनु पऱ्यो पनि म सो हिजो जति मैले टास्क गरेँ सबै मेरो कन्टेस्टेन्टको लागि थियो र कति जेन्युन पनि थियो।
एनिवे तर पनि ठिकै छ, यस्तै हो अब के गर्नु त होइन। This is Roadies.
So yeah, I'll do anything for them. So अन्यथा चाहिँ नलिनु होला अडियन्सहरूले पनि।
जस मजा रमाइलो भएको थिएछ यो टास्क चाहिँ, तर हामी चाहिँ अब अर्कै तरिकाले गरिराख्यौँ भनौँ न, अर्कै तरिकाले गरिराख्यौँ। जे होस् अब।